संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री प्रचण्डको सम्बोधन, अति कम विकसित देशहरूको पक्षमा काम गर्न आग्रह। प्रधानमन्त्री प्रचण्डले न्युयोर्कमा चिनिया उपराष्ट्रपतिसँग भेटवार्ता गर्दै समाजवादी मोर्चाको सहमतिमा टेकेर माओवादी केन्द्रसँग पार्टी एकता गर्न चार दल सकारात्मक। प्रधानमन्त्री नहुँदा गुनासो नआउने गरी काम गरौँ भन्दै कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको निर्देशन। कोशी प्रदेशबाट केपी शर्मा ओली र माधव कुमार नेपालबीच सहकार्यको सम्भावना बढेको नेताहरूको भनाई। म पहिलोपटक प्रधानमन्त्री भएका बेला नेपाललाई लोडसेडिङ मुक्त गराएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। देश आर्थिक सङ्कटमा तर मन्त्रीहरू चाहिँ विदेशको दौडाहामा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रसङ्घका महासचिव गुटेरोबीच भयो भेटवार्ता। अन्तत अन्त गएकालाई हामीले तानेर गठबन्धनमा ल्याएको हो, अहिले हामीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको माधव कुमार नेपालको भनाई। एमसीसीको विरोध गर्न लगाएर हाम्रो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको माधव कुमार नेपालको दावी। कतारबाट छिट्टै मतदाता नामावली सङ्कलन हुने निर्वाचन आयुक्त दिमेश कुमार थपलियाको दावी। चिकित्सक कुटपिट प्रकरणमा थप 5 जना विरुद्ध पक्राउ पुर्जी जारी। विद्यालय बन्द गरेर सहयोग गरिदिन प्रधानाध्यापकहरूलाई शिक्षक महासङ्घको अपिल। सरकारद्वारा शिक्षा विधेयकको विरोधमा आन्दोलनरत शिक्षक महासङ्घलाई वार्तामा आउन सरकारको आग्रह। सरकारको विकल्पको कुरा गर्दा शेरबहादुर देउवाले भने प्रचण्ड इमान्दार छन्, त्यस्तो गर्दैनन्। एमसीसीको ठेक्का प्रकरणबारे उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको सोधखोज। देउरालीमा पाती चढाएर ट्रक पास गरेपछि राजस्व कसरी उठ्छ भन्दै सरकारप्रति गरे केपी शर्मा ओलीले व्यङ्ग्य। व्याख्यात्मक टिप्पणीसहित एमसीसी पारित गर्नु हाम्रो पार्टीले पहल कदमी लिएको माधव कुमार नेपालको भनाई। हामीलाई गठबन्धनबाट लात हानेर बाहिर निकालिने षड्यन्त्र भइरहेको माधव कुमार नेपालको टिप्पणी। विद्यालय बन्द गरेर शिक्षा विधेयकको विरोध गर्न जाने शिक्षकलाई नगरपालिकाले कारबाही गर्ने। मन्त्रीका लागि 3 करोड मागेको विषयमा सरकारी छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताको सुझाव। सांसद विघटनले कानुन निर्माणमा अलमल र ढिलाइ भएको सभामुख देवराज घिमिरेको टिप्पणी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, यसैबीच यता एमसीसीको ठेक्कामा निकै ठुलो घोटाला भएको देखिएपछि एमसीसीको ठेक्का प्रकरणबारे उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले चासो व्यक्त गरेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले Millennium Challenge Corporation MCC compact अन्तर्गत एमसीसी नेपालको ठेक्का प्रकरणबारे खोजधोज गरेका छन्। एमसीसी नेपालका कार्यकारी निर्देशक खडगबहादुर विष्टलाई दिउँसो कार्यकक्षमा बोलाएर श्रेष्ठले खोजधोज गरेका हुन्। एमसीसी नेपालले ठेक्का आह्वान गरेको परियोजनाका लागि अनुमति लागतभन्दा बढ्ता लागत अनुमान सहित प्रस्ताव परेको थिए। एमसीसी नेपालले आह्वान गरेको ठेक्कामा अस्वाभाविक लागत प्रस्ताव परेपछि गृहमन्त्री श्रेष्ठले कार्यकारी निर्देशक विष्टसँग छलफल गरेका हुन्। श्रेष्ठले विष्टलाई मन्त्रालयमा दिउँसो 1 बजे बोलाएर छलफल गरेको पाइएको छ। यसैबीच गृह मन्त्रालय स्रोतका अनुसार एमसीसी अन्तर्गत परियोजनाका लागि विद्युत प्रसारण लाइन निर्माणका लागि 22 करोड डलर लगायत अनुमान सहित ठेक्का आह्वान गर्दा अस्वाभाविक लागतसहित 5वटा भारतीय कम्पनीले 36 करोड 50 लाख डलर प्रस्ताव गरेपछि मन्त्री श्रेष्ठले खोजसोध गरेका हुन्। उनले कार्यकारी निर्देशक विष्टसँग अनुमानभन्दा धेरै लागत प्रस्तावित हुनुको कारण मागेका छन्। मन्त्री श्रेष्ठले लागत अनुमानभन्दा निकै माथि ठेक्का प्रस्ताव भएपछि के कारणले त्यसो भएको हो भनेर विष्टलाई प्रश्न सोधेका थिए। साथै मन्त्री श्रेष्ठले 50 करोड डलर अमेरिकी सहयोगको परियोजनामा 36 करोड 50 लाख डलर एउटै ठेक्का प्रस्ताव हुँदा आयोजना उपयोगिता प्रश्न उठाउने बताएका थिए। मन्त्रालयका अधिकारीहरूका अनुसार जवाफमा विष्टले प्रस्तावित लागत उच्च भएकाले ठेक्का सम्झौता गर्न नसकिने समेत बताएका हुन्। एमसीए नेपालले निर्माण गर्न लागेको 315 किलोमिटर लामो प्रसारण लाइनका लागि 22 करोड 6 लाख डलरको अनुमानित लागतमा ठेक्का निकालेको थियो। तर बोलपत्रमा भने न्यूनतम रकमको प्रस्ताव नै 36 करोड 59 लाख डलर रहेको सार्वजनिक भएपछि दर्शक महानुभावहरू यति बेला एमसीसी नेपाललाई बर्बाद पार्ने भएको भन्दै कतिपयले विरोध समेत गरेका छन्।
दर्शकबिन, यसैबीच सरकारको विकल्पको कुरा गर्दा शेरबहादुर देउवाले प्रधानमन्त्री प्रचण्ड इमान्दार छन्, त्यस्तो शङ्का नगर्नुहोस् भनेर आफ्ना पार्टीका नेताहरूलाई बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको विकल्पबारे सत्तारूढ दल गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसभित्र अनौपचारिक छलफल चलेको छ। यसैबीच नेपाली काङ्ग्रेसभित्रको विपक्षी खेमामा नेतृत्व गरिरहेका नेता शेखर कोइरालाले प्रचण्ड सरकारको विकल्पको बहसको सतहमा ल्याइएको छ। सुरुमा नेता कोइरालाले देउबा निवास धुम्बराई पुगेर प्रचण्ड सरकारको विकल्प खोज्न प्रस्ताव गरेका थिए। कोइरालाले नेकपा एमालेसँग सत्ता सहकार्य गर्न देउबालाई सुझाव दिएका थिए। तर 10 पुसमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले धोका दिएको भन्दै कोइरालाको सुझाव देउबाले ठाडै अस्वीकार गरिदिएका हुन्। आम निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पहिलो दल बनाएपछि छैटौं पटक प्रधानमन्त्री बन्ने देउबाको ध्येय थियो। उनले आफ्नो नेतृत्वमा सरकार बनाउन 5 दलीय गठबन्धनलाई बहुमत जुटाउन जम्मा 2 सांसदको समर्थन अपुग रहेको थियो। देउबालाई साथ दिन 6 सिट भएको जनमत र 4 सिट भएको नागरिक उन्मुक्ति पार्टी तयार थिए। तर गठबन्धनको दोस्रो घटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि कुनै पनि हालतमा पहिलो चरणमा प्रधानमन्त्री बन्ने दौडमा रहेका थिए, जसले चुनावपछि पहिलो चरण देउबा कि प्रचण्ड भनेर गठबन्धनमा लामै गल्फती चलेको थियो। न त देउबा गलेका थिए न त प्रचण्ड। बरु ट्र्याक टूका लागि देउबाको परामर्शमा नेता विमलेन्द्र निधि बालकोट पुष 9 को साँझ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न निधि बालकोट पुगेका थिए। काङ्ग्रेस र नेकपा एमाले मिलेर जाने निधिको प्रस्तावमा केपी शर्मा ओलीले सकारात्मक जवाब दिए। तर पुष 10 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई प्रधानमन्त्री प्रस्ताव गरे, काङ्ग्रेसलाई सत्ता बाहिर हुत्याइदिएका थिए। उक्त घटनाबाट देउबा बाहिर नआउँदा नेकपा एमालेसँगको सहकार्यमा समस्या भएको काङ्ग्रेस नेताहरूले बताएका छन्। प्रधानमन्त्री बनाएको नेकपा एमाले नेतृत्वको गठबन्धन छाडेर काङ्ग्रेस नेतृत्वको गठबन्धनमा फर्किएपछि प्रचण्डमाथि देउबाको पूर्ण भरोसा देखिन्छ। तर प्रधानमन्त्री प्रचण्डको पछिल्लो अभिव्यक्तिले काङ्ग्रेसका नेताहरू पनि तरङ्गित बनाइदिएको छ। दर्शकबिन, भदौ 16 पार्टीको 3 महिने अभियानको उद्घाटनको क्रममा चन्द्रगिरी नगरपालिका 4 मा आफू 5 वर्ष प्रधानमन्त्री बन्ने वातावरण बन्दै गएको अभिव्यक्ति दिएका थिए। प्रचण्डले कति दिन हो, मलाई 15 दिन या 1 महिना भन्ने थियो, अब 5 वर्ष जाला जस्तो छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। तर दर्शक महानुभावहरू, यता प्रधानमन्त्रीको विकल्प खोज्ने नेपाली काङ्ग्रेसका नेताहरूलाई सरकारको विकल्पबारे कुरा गर्दा देउबाले प्रचण्ड इमान्दार छन्, त्यस्तो गर्दैनन् भनेर जवाफ फर्काएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता चिकित्सक कुटपिट प्रकरणमा थप 5 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। चिकित्सक कुटपिटको आरोपमा पक्राउ परेका 5 जनालाई थप 5 जना 5 दिन हिरासतमा राख्न जिल्ला अदालतले म्याद गरेको छ। गत 27 भदौमा हेटौँडा उपमहानगरपालिका 1 मा रहेको सञ्च अस्पतालमा कार्यरत 2 चिकित्सकमाथि कुटपिट भएपछि प्रहरीले 5 जनालाई नियन्त्रणमा राखी अनुसन्धान गरिरहेको छ। जिल्ला अदालत मकवानपुरले थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय मकवानपुरलाई थप म्याद गरेको हो। बिरामीको उपचार गरिरहेका डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि वार्डबाट तानेर ल्याई कुटपिट भएको थियो। हेटौँडा 12 रमा प्रधान, रमिला प्रधान, रोहन प्रधान र अनुप प्रधान गत बिहिबारदेखि प्रहरी हिरासतमा रहेका छन्। यसैबीच प्रहरीले घटनामा संलग्न रहेको आरोपमा अन्य 5 जनालाई पक्राउ गर्न पक्राउ पुर्जी जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता डीएसपी लक्ष्मी भण्डारीले हाल हिरासतमा रहेकाहरूको बयान र अस्पतालबाट प्राप्त सीसीटीभी फुटेजको अध्ययनका लागि थप 5 जनालाई घटनामा संलग्न भएको आधारमा पक्राउ पुर्जी जारी भएको जानकारी दिएका छन्। गत 25 साउनमा सञ्च अस्पतालमा उपचार गराउन आएका हेटौडा 12 पदम पोखरीका 41 वर्षीय राजेश प्रधानको मृत्युको विषयलाई लिएर एक महिनापछि आफन्तहरूले अस्पताल पुगेरै चिकित्सकमाथि कुटपिट गरेको घटना बाहिरिएको थियो। दर्शकबिन, यसैबीच यता प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले छिट्टै दोहा कतारबाट मतदाता नामावली सङ्कलनको कार्य सुरु हुने बताएका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएन कतारले विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकार प्रदान गर्ने सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले विदेशमा पहिलो मुलुक कतारबाटै मतदाता नामावली सङ्कलनको थालनी गरिने बताएका छन्। आयुक्त थपलियाले आयोगले विदेशमा रहेका नेपाली नागरिकहरूको मतदाता नामावली सङ्कलन गर्ने व्यवस्था गर्न प्रस्ताव गरिसकेको जानकारी दिएका छन्।
दर्शकबिन, संयुक्त राष्ट्र संघको महासभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेका छन्। संयुक्त राष्ट्र संघको मुख्यालय न्युयोर्कमा सञ्चालन भइरहेको सन् 2023 को एसडीजी शिखर सम्मेलनमा विश्वका अति कम विकसित देशहरूको समूहका अध्यक्ष नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेका छन्। प्रधानमन्त्री प्रचण्डले अति कम विकसित देशहरूका पक्षमा अन्तर्राष्ट्रिय समुदायहरूले यसअघि गरेको प्रतिबद्धता कार्यान्वयन गर्नमा जोड दिएका छन्। नेपाली समय अनुसार सोमबार राति सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले कोभिड-19 महामारी, जलवायु परिवर्तन र भूराजनीतिक तनाव जस्ता विश्वव्यापी सङ्कटहरूले अति कम विकसित देशहरूको प्रगतिलाई थप जोखिममा धकेलिरहेको उल्लेख गर्दै यसबाट उम्कन उद्धार गर्न योजना जरुरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री दाहालले सन् 2021 को तुलनामा सन् 2022 मा अल्पविकसित देशहरूमा विदेशी प्रत्यक्ष लगानीको प्रवाह लगभग 30% घटेको उल्लेख गर्दै यसबाट पूर्वाधार, नवीकरणीय ऊर्जा, खानेपानी तथा सरसफाई, खाद्य सुरक्षा, स्वास्थ्य र शिक्षाका लगानीलाई ठूलो धक्का लागेको तथा बाह्य ऋणले सङ्कटको जोखिम बढाएको औँलाएका छन्। उनले अतिकम विकसित देशहरूले स्वदेश स्रोत र संस्थालाई सुदृढ र परिचालन गर्ने अधिकतम प्रयास जारी राखेको बताउँदै दिगो विकास लक्ष्य हासिल गर्न एक्लो प्रयासले मात्रै नपुग्ने बताएका छन्। यसका लागि दोहा कार्ययोजना जसप्रति अन्तर्राष्ट्रिय समुदायको समर्थन र प्रतिबद्धता रहेको थियो, यसलाई स्वीकार गर्न उनले आग्रह गरेको जानकारी प्राप्त भएको छ। उनले दिगो विकास लक्ष्य हासिल गर्न थप लगानी, संरचनात्मक रूपान्तरणका लागि समर्थन र कोभिड महामारीबाट द्रुत र दिगो रिकभरी हासिल गर्न आवश्यक हुने समेत बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता समाजवादी मोर्चाको सहमति पत्रमा टेकेर नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्न चार दल सकारात्मक रहेका छन्। समान कम्युनिस्ट विचारबीच पार्टी एकता गरेर जाने विषयमा समाजवादी मोर्चामा आबद्ध दलहरू सकारात्मक देखिएका छन्। भविष्यमा एउटै समाजवादी केन्द्र बनाउने उद्देश्यसहित माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा मिलेर असार 4 गते समाजवादी मोर्चा घोषणा भएको थियो।